नदिइसकेपछि उहाँले भिसा पाउनुपर्छ भन्ने कुरालाई लिएर तपाईँहरूले वकालत गरिरहनु भएको छ। तर अमेरिकन कानुन अनुसार मिल्दैन भन्दा भन्दै हामीले जबरजस्ती गर्नु मिल्दैन।
यस्तो अमेरिकन कानुनले रिजन देखाउन सक्नु पर्यो नि त। अहिले जनताले रिजन मागिरहेको छ, एम्बेसीको एउटा निकायले त रिजन त दिनु पर्यो नि त, होइन?
अगाडि हेरिदिउँ।
तपाईँको नेपालको परराष्ट्र निकाय, नेपालको खेलकुद मन्त्रालय र सम्मानित प्रधानमन्त्रीज्यूबाट नै यस मुद्दाको लागि चाँडोभन्दा चाँडो सन्दीप लामिछानेलाई अमेरिकन एम्बेसीबाट भिजा दिनु पर्यो भनेर वार्ता र कूटनीतिक पहल भइरहेको छ। आशा छ हामीलाई चाँडोभन्दा चाँडो सन्दीप लामिछानेले भिजा पाउनेछन्। र हिजो मात्रै तपाईँको क्यानले 14 जनाको टोलीको नाम पठाएको तपाईँ हामीले थाहा पाएका छौँ र तपाईँ हाम्रो कानमा पुगेको छ। त्यस कारणले गर्दा सन्दीप लामिछानेलाई जुन तरिकाबाट 14 जनाको नाम लिस्ट पठाइएको छ त्यो त आधार हेर्ने हो भने सन्दीप लामिछानेले अबको 2-3 दिनभित्र नै भिजा पाउनेछन् भन्ने हामीले आशा राखेका छौँ।
तपाईँहरूको प्रदर्शनले पनि अमेरिकन सरकारलाई अलिकति दबाब चाहिँ पर्ला भन्ने आकलन गर्नुभएको छ।
हो, नेपाली जनता हामी नेपालको सार्वभौमिकताका निम्ति र क्रिकेट जगतको आउँदो भविष्य र इतिहासका निम्ति सदैव आवाज उठाउन तयार छौँ भने हामीले आवाज उठाइरहेको हो। जुन देशले विश्वकप आयोजना गरेको छ त्यही देशले नै त्यो देशको सबैभन्दा बहुप्रतिभा भएको एउटा त्यो देशको क्रिकेट जगतको त्यो देशको क्रिकेट टिमको एउटा मेरुदण्डलाई तपाईँको भिजा नदिने भन्ने हुन्छ, होइन? आफैले विश्वकप आयोजना गर्ने आफ्नो राष्ट्रमा र आफैले त्यो कुनै एउटा राष्ट्रको मेरुदण्डलाई, क्रिकेट टिमको मेरुदण्डलाई रोक्नु त पाउँदैन नि त। त्यस कारणले अमेरिकन राजदूतावासले पनि यो विषयमा गम्भीर ध्यान आकर्षण हुन जरुरी छ।
सरकार र क्यानले पनि उचित पहल नगरेको हो यो विषयमा, जति गर्न सक्थ्यो।
होइन, सरकार र क्यान हामीले देखे अनुसार तपाईँको सामाजिक सञ्जालमा तपाईँहरूको मिडिया अनुसारले छापेको नेपाली जनताले हेर्ने हो र त्यसलाई नै हामीले विश्वास मान्ने हो, त्यसलाई नै आधार मान्ने हो। त्यसलाई आधार मानिरहँदा तपाईँको क्यानका सचिव पारस खड्काले पहल गरिरहेको देखिएको छ र खेलकुद मन्त्रालय र परराष्ट्र निकाय र सम्मानित प्रधानमन्त्रीबाट सक्दो पहल भइरहेको छ भन्ने हामीले देखेका छौँ। र यो भित्र जो यी बिचौलियाहरूले अमेरिकन दूतावासलाई षड्यन्त्रपूर्वक सन्दीप लामिछानेलाई खेल्न जानका निम्ति रोक्न खोजिरहेका छन्, यी बिचौलियाहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्न र समाज बहिष्कार गर्न आवश्यक छ।
बिचौलिया चाहिँ को हुन् जसले सन्दीपलाई अमेरिका जाने भिसा नै रोक्दै एम्बेसीलाई नै प्रभावित पारेर,
त्यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यसको सुन्नु, सम्पूर्ण नेपाली जनतालाई थाहा छ, त्यसलाई भनिरहन आवश्यक छैन।
त्यो पनि तपाईँको मुखबाट सुनौ।
यो देशका भ्रष्टाचारी को को हुन् भन्दा नेपाली जनतालाई थाहा छ नि त, नाम तोकिरहन आवश्यक छैन। यो मुद्दामा को बिचौलिया हुन् भन्ने तपाईँ हामी सब आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत छ। अमेरिकन एम्बेसीमा गएर बिचौलिया बन्नेहरू होसियार र खबरदारी, जुन हामीले विश्वास तपाईँहरूमा राखेका थियौँ त्यो विश्वास रहेन, त्यति नै भन्न चाहन्छु। हस्, धन्यवाद तपाईँको यो छोटो समयका लागि। आशा छ सन्दीप लामिछानेले चाँडै भिजा पाउँछन् भन्ने र यो आशा हाम्रो पुरा हुनेछ। 14 जनाको सदस्य टोली अहिले नेपाली टिम सार्वजनिक गरेको छ। एकजना सन्दीप लामिछाने चाँडै अमेरिका गएर अमेरिका नेपाली टिमसँग अभ्यासका लागि उहाँले चाँडै पुग्नुहुनेछ भन्ने आशा राखेको छु। तपाईँ
त्यसो अब सन्दीप लामिछानेको यो भिसा प्रक्रिया लगभग कस्तो अवस्थामा छ अहिले? सकारात्मक देख्दै हुनुहुन्छ या त फेरि चाहिँ केही अझ पनि बाधा अड्चन छ?
पहल भइरहेको छ। तपाईँको खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालय, सम्मानित प्रधानमन्त्री लगायत क्यानबाट, क्रिकेट जगतको नेपालको अभिभावक क्यानबाट सक्दोभन्दा सक्दो कूटनीतिक लगायत पहलहरू भइरहेको छ। आशा छ चाँडोभन्दा चाँडो सन्दीप लामिछानेले भिजा पाएर उहाँ चाहिँ विश्वकप खेल्नका निम्ति अमेरिका प्रस्थान गर्नुहुनेछ।
ठिकै, अब उहाँ लगायतका उहाँका फ्यानहरू पनि समर्थकहरू पनि आशावादी हुनुहुन्थ्यो। अबको चाहिँ हिजो मात्रै शुक्रबारसम्म चाहिँ भिसा प्रक्रिया पुरा गरेर उहाँ चाहिँ प्रस्थान गरिसक्नुहुन्छ भनेर त्यो चाहिँ देखिएन। यसमा चाहिँ कहाँ चाहिँ कुरा अड्किरहेको छ, किन चाहिँ भिसा प्रक्रियामा यति ढिलाइ हो?
हामी खेलप्रेमी नेपाली जनताको तर्फबाट सक्दोभन्दा सक्दो दबाब दिनका निम्ति जताततै हामी पुगिरहेका छौँ, तैनात भइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ भरिका युवाहरू हिजो अमेरिकन एम्बेसी अगाडि पनि पुगेका थियौँ र तपाईँको राष्ट्रिय युवा सङ्घ, राष्ट्रिय मानवाधिकार पनि पुगेका थियौँ र राष्ट्रिय तपाईँको संयुक्त राष्ट्र सङ्घमा पनि पुगेर त्यहाँ तपाईँको निवेदन दिएका थियौँ कि एउटा मानवाधिकार हनन गर्न पाइँदैन, खेलाडीले खेल्न पाउनुपर्छ भन्ने लगायत विभिन्न कुराहरूलाई ध्यानमा राख्दै त्यहाँ निवेदन पुगाएका छौँ र हामीले भनिरहेका छौँ कि एउटा खेलाडीले खेल्न पाउनुपर्छ। स्वयं म पनि एउटा करातेको राष्ट्रिय स्तर खेलाडी हो। म भर्खर रङ्गशालाबाट हाम्रो त्यहाँ गेम भइरहेको छ। निम्ति एउटा दबाब नेपाल सरकारलाई, नेपालको परराष्ट्र निकायलाई, खेलकुद मन्त्रालयलाई दबाब दिनका निम्ति यहाँ तैनात हुनुहुन्छ हरेक समय। तपाईँको हामीलाई हेर्नुहोस्, हामी विगतका केही महिनादेखि निरन्तर सन्दीप लामिछाने निर्दोष छन् भन्दै नारा लाउँदै, आवाज उठाउँदै, दबाब दिँदै यहाँसम्म पुग्यौँ र आज तपाईँको केही दिन अघि नै सन्दीप लामिछानेलाई उच्च अदालतले न्याय दियो। न्याय दिइसके पश्चात बिचौलियाहरूले तपाईँको अमेरिकन दूतावासमा बिचौलियाहरूको त्यहाँ घुसपेट भएर सन्दीप लामिछानेले त्यहाँ गएर रोकियो।
यो हामीले के देखिरहेछौँ भन्दाखेरि जुन किसिमले अमेरिकाले भिजा रिजेक्ट गरिसके पश्चात जुन
कुन किसिमले भन्नुहोस् न। होइन, तपाईँले जुन किसिमले भन्नु, कुन किसिमले,
ठिक छ, उहाँहरूले अहिलेसम्म खुलाइसक्नु भएको छैन, होइन?
कुन किसिम त खुलाउनु पर्यो नि त हजुरको रिजन।
उहाँहरूले खुलाइसक्नु भएको छैन, त्यसको रिजन केही न केही होला।
अहिले नेपाली जनताले we need reason भनिरहेको छौँ क्या। रिजन बिना के का आधारमा अमेरिकन एम्बेसीले रोक्यो त? उसले रोक्न पाउँछ बिना रिजन? म खेलाडी हो, मैले कुनै टुर्नामेन्ट खेल्न पाएन, मलाई किन खेल्न नदिएको भन्ने रिजन त चाहियो नि त एउटा सङ्घसँग। संयुक्त राष्ट्र सङ्घ अमेरिकाले तपाईँको T20 world cup आयोजना गर्ने आफ्नो देशमा र एउटा कुनै अरू अन्य देशको एउटा क्रिकेट, त्यो क्रिकेट टिमको मेरुदण्डलाई चाहिँ तपाईँको भिजा नदिएर रोक्न पाउँछ कि? एउटा रिस पोखिरहेको हो जुन तपाईँको अमेरिका र नेपालले गेम खेल्दै गर्दा सन्दीप लामिछानेले 6 विकेट लिएका थिए।
कि सन्दीप लामिछानेलाई डरायो कि डरायो सन्दीप लामिछाने देखेर?
हामीले के देखिरहेछौँ भन्दा चाहिँ सडकमा जुन किसिमले पहिला समर्थकहरू भिड हुन्थे, युएसले भिजा रिजेक्ट गरिसके पश्चात चाहिँ त्यति समर्थकहरू आउनु भएको छैन। कारण चाहिँ के हुनसक्छ? एउटा युएस जस्तो देशले चाहिँ भिजा रिजेक्ट गरिसकेपछि तमाम समर्थकहरू पनि कतै हामीलाई पनि पछि भिजामा समस्या हुने हो कि भनेर नआउनु भएको सडकमा धेरै थोरै कम मान्छे देखिरहेको छौँ हामी।
होइन, यस्तो नेपाली अमेरिकाको भिजामा मर्ने मान्छे चाहिँ होइनौँ, यति कुरा तपाईँ याद गर्नुहोस्।
हामी वेटिङमा छौँ। हो,
अमेरिकाको भिजा नपाउँदासम्म हाम्रो जीवन बन्दैन भन्ने पनि होइन।
सही हो, सही हो। हामी न्यायको वेटिङमा छौँ।
हाम्रो नेपालको, तपाईँको नेपालको भिजा पाउनु उनीहरू एक दिन तर्सिने दिन पनि आउँछ क्या हजुरको। यदि सुन्नुहोस्, हामी त्यो ल्याउन
त्यस्तो दिन बन्दैछ।
हो,
सक्छौँ क्या। तपाईँको नेपाल एउटा मात्र यस्तो देश हो जो विश्वमा कसैको पनि गुलाम भएको छैन।
यस
यति कुरो याद गर्नुहोस्। हाम्रो देशको नागरिकता र भिजा पाउनलाई आज तपाईँको हाम्रै संसद भवनले करोडौँ अर्बौँ रुपियाँ भ्रष्टाचार गरेर नागरिकता विधेयक जस्ता विधेयकहरू ल्याएर हाम्रो देशको नागरिकता बेच्दैछन्।
सही हो। यस्तो नि अहिले विप्लवजी, अहिले त अमेरिकाले यदि भिजा दिने हो भने हाम्रा सांसदहरू पनि गुरु दौडेर चाहिँ अमेरिका जाने अवस्था छ के।
छ।
अनि त्यो अवस्थामा यहाँ हामीले सडकमा पनि देख्यौँ मान्छे छैनन्।
डराउने होइन नि त। एउटा हामी कुनै पनि राष्ट्रको अधीनमा बस्न चाहँदैनौँ। हेर्नुहोस्, त्यो हाम्रो जिनमा छ, हाम्रो ब्लडमा छ।
वीर गोर्खालीका सन्तान उहाँ।
अमेरिकन एम्बेसीले के का आधारमा भिजा दिएन त सन्दीप लामिछानेले? त्यहाँ जाउँ कुरो।
सन्दीप लामिछाने डरायो हो
अहिले हामी यो टपिकलाई अन्तै नमोडौँ। सन्दीप लामिछानेले के का कारणले भिजा दिएन, हामीलाई रिजन के चाहिएको हो, त्यस कारणले गर्दा हामी आज यहाँ माइतीघर मण्डलामा छौँ।
कि सन्दीप लामिछाने डरायो? सन्दीप लामिछाने देखेर डराएको हो भन्नु पर्यो।
तपाईँहरूको माग अमेरिकन एम्बेसीसँग हो कि हाम्रो डिप्लोमेटसँग हो?
हो, सुन्नुहोस्, डिप्लोमेटलाई चाहिँ हामीले के भनिरहेको छौँ
परराष्ट्र
लाइभ हो, लाइभ।
भन्दाखेरि परराष्ट्र निकाय, खेलकुद मन्त्रालय, क्यान र सम्मानित प्रधानमन्त्रीले चाँडोभन्दा चाँडो पहल गर्नु पर्यो र पहल भइरहेछ भन्ने पनि मिडियाहरूमा न्युज आइरहेको छ र चाँडोभन्दा चाँडो भिजा दिनु पर्यो क्या।
यो विप्लवको पेज हो क्या, आफ्नै हो।
पहल चाँडो गर्नु पर्यो नि त। पहल गरिरहेको छु, पहल गरिरहेको छु भन्दा 2 तारिक कट्यो भने त पहल गर्यो नि केही हुन्न।
खेलकुद मन्त्री त युवै हुनुहुन्छ, खेलकुद मन्त्रीले पनि पत्र लेखिसकेको छौँ, केही न केही होला भनेर भन्नुभएको छ।
हो, मैले पनि अस्ति नै खेलकुद मन्त्रीज्यूको पिएसओसँग कुरा गरेको थिएँ, उहाँको स्वकीय सचिवसँग। हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, युवा खेलकुद मन्त्री हामीले पाएका छौँ र युवाको कुरा उहाँहरूले बुझ्नुहुनेछ। आजसम्म जति पनि खेलकुद मन्त्री पायौँ, आफ्नो नजिक आसेपासेको मात्र कुरा सुन्ने पायौँ। अब चाहिँ जनताको र खेलाडीको गुनासो सुन्ने खेलकुद मन्त्री पाउँछौँ भन्ने आशा राखेका थियौँ। त्यस कारणले गर्दा उहाँलाई हामीले आह्वान पहल गरेका छौँ।